Everyone sit down. ल, सबै बस्यो हो। अब तिमीहरू अहिले कुन पोजिसनमा थियौ? Standing means you are trees. Now तिमीहरू सिट डाउन भने के बुझ्यो? एक्ज्याक्टली, तिमीहरूलाई कट गर्यो हो। सबैलाई काट्यो नि, सबैलाई काट्यो होइन? कोही पनि ठड्यो छ? अल फेल डाउन हो। All fell down means clear felling है। All fell down means clear felling. के फेलिङ? सबैलाई सफा चट गरिदियो हो। अनि suppose you are of all even age, सबै एउटै एजको, इभन एजको हो, फेरि एउटै एजको सबै त्यही होला, 18-19 होला तिमीहरू होइन? त्यहाँभन्दा बढी त छैन होला। कोही कोही बुढो भयो भने म निकालिदिन्छु फेरि बाहिर है। सबै एउटै एजको छ। तिमीहरूलाई एकैचोटि प्लान्टेसन गरेको, एकैचोटि प्लान्टेसन गरेको भने एउटै वर्ष जन्मेको तिमीहरू र एउटै वर्ष तिमीहरूलाई सबैलाई सबै रुखलाई काट्यो। ऊ यस्तोलाई भन्छ, के भन्ने यस्तोलाई? Clear felling. And age is even age. के एज? Even age. बुझिरहेको छ कुरा सबैले? इभन एज भन्ने बुझ्यो? क्लियर फेलिङ भन्ने बुझ्यो? बुझ्यो हो। अब जाऊ केटाहरू, खोइ केटाहरू आऊ, केटाहरू छिटो, केटाहरू आउनु, 5-6 जना, 10 जना आऊ, 10 जना, छिटो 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 केटाहरू छिटो।
ओइ ओली आइजाऊ।
यो यहाँ भिडियोमा आउनुलाई फुलमा पाउँछ है, नआउनुलाई पाउँदैन। मैले जाँचमा भन्दैछु प्र्याक्टिकल।
भिडियो बनाउनुलाई ल।
सर, त्यसो बनाउने मान्छेलाई नि होला नि।
बनाउन।
बनाउने मान्छे पाउँछ उता। ल छिटो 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 आऊ।
छिटो छिटो एउटा रोज जाऊ।
ल खाता नभएको ठाउँ जाऊ, उता रिप्लेस गर। तिमी आऊ, तिमी आऊ, जाऊ, घाम घाममा जाऊ।
ल आएन एकजना।
ल अब अर्को दुईजना भयो, अर्को तिमी आऊ, छिटो जाऊ तिमी।
अघि उभियो।
अर्को आऊ, कोही अर्को केटाहरू छिटो आइदिनु, कता गयो यार? ओ हेलो, तिम्रो केटी हो क्या?
सबै लुकेर बस्यो त यार त।
केटाहरू छिटो आइदिनु। कतिजना भयो? तिनजना रिप्लेस भयो। आइदिनु छिटो आउनु, छिटो केटाहरू खोइ। ल यहाँ छ बाबु, तिमी आऊ।
कस्तो जरा हालेको जस्तो गरेर बसिरहेको छ केटाहरू, गएर बस्नु नि।
अर्को खोइ, अर्को एकजना आइज, रेलबेडले आइज।
अब अरू ग्रुपमा थियो, अरू
उहाँ जाऊ,
भिडियो छ, लिङ्क पठाइदिन्छु।
उहाँ
तपाईँले भन्नु।
जाऊ, यहाँ तिमी आऊ। अब अहिले के थियो? अब अझ एकजना, अझ एकजना यहाँ थियो। अब एकजना आऊ त बाबु, एकजना। ओए उयो चस्मा लाउने आऊ, यहाँ
यहाँ बुट चस्मा नआउनु।
ल यहाँ उसलाई रिप्लेस गर, तिमी आऊ।
बुटा बनाएर आइसकेको छु त।
ल अघि के थियो सुन, हेलो, अघि के थियो? तिमीहरू गर्ल्सहरू मात्रै थियौ, राम्रोसँग बुझ्ने है। अघि गर्ल्सहरू थियो, सिङ्गल स्पेसिस भनेको त्यो मैले तिमीलाई एउटा स्पेसिस मानेको। गर्ल्सहरू थियो, एउटै स्पेसिस थियो। सपोज मानौ तिमीहरू सबै साल थियो हो, एउटै स्पेसिस थियो, एउटै के थियो, एज ग्रुप थियो अथवा एज क्लास थियो, सबैलाई काट्यो। अब अहिले के भयो? अब यो अर्को नयाँ फरेस्ट क्रिएट भयो। नयाँ फरेस्ट क्रिएटमा के भयो? दुईवटा स्पेसिस आयो, एउटा साल आयो, एउटा सिसो आयो। यो अहिले बिच बिचमा थपेको यिनीहरू सिसोहरू हो, मिक्स भयो, मिक्स भयो। अहिले के थियो? एउटै स्पेसिसले डोमिनेट गरिरहेको थियो, बुझिरहेको छ सबैले? अहिले एउटै स्पेसिसले डोमिनेट गरिरहेको थियो। अब कुन स्पेसिस आयो? डिफ्रेन्ट डिफ्रेन्ट आयो होइन? ल सबै उभो, अब सबै उभो, सबै उभ्यो होइन? यहाँ दुईवटा स्पेस छ, कुन कुन स्पेस छ?
साल र सिसो।
हो, एउटा बोइज स्पेसिस, एउटा गर्ल्स स्पेसिस होइन? दुईवटा स्पेस छ हो, सपोज गरेको है हामीले। अब मानौ बोइजहरू सिट डाउन, बोइजहरू सिट डाउन, बोइजहरू बस्यो हो। बोइजहरू बस्यो भने के हो? त्यो सिसोलाई काटियो, साललाई काटिएन, बुझिरहेको छ नि?
सिसोलाई काट।
त्यो सिस्टम भनेको सेलेक्सन सिस्टम। कुन सिस्टम?
सेलेक्सन।
सेलेक्सन है। अब हामीले स्पेसिस वाइज पनि काट्न सक्छौँ, अब डेड डाइङ डिके भएर पनि काट्न सक्छौँ, अरू तरिकाले काट्न सक्छौँ। तर मैले इक्जाम्पल मात्रै दिनलाई अहिले गरेको। अहिले भनेको दुईवटा मात्रै स्पेसिस छ भन्ने बुझिरहेको। जङ्गलमा त धेरै स्पेसिस हुन्छ नि होइन? दुईवटा स्पेसिस मध्ये एउटा स्पेसिसलाई राखियो, अर्को स्पेसिसलाई काटियो अथवा सेलेक्सन गरियो, बुझ्यो नि होइन? सेलेक्सन गर्यो, सेलेक्सन कट भयो, बुझिरहेको सबैले होइन? अब बोइजहरू स्ट्यान्ड अप, गर्ल्सहरू सिट डाउन भनेको अब केलाई सिलेक्ट गर्यो?
सिसोलाई।
सिसोलाई सिलेक्ट गर्यो, केलाई काट्यो?
साललाई।
साललाई काट्यो, बुझ्यो होइन? भनेको दुईटा मात्रै एउटा यस्तो भयो। यो चाहिँ अब तिमीहरू के भयो भने मिक्स फरेस्ट भयो। कुन फरेस्ट भयो? Mix forest. अहिलेको कुन फरेस्ट थियो? होमोजिनियस फरेस्ट थियो, होमोजिनियस, एउटै मात्रै स्पेस थियो नि अहिले। अब मिक्स भयो नि त, दुईटा स्पेस छ नि त होइन? अब फेरि अर्को एक दुईजना जानु पर्यो। ल तपाईँ जानु, अलिकति म्याच्योर्ड मान्छे अब हो त्यहाँ यहाँ होइन, म्याच्योर्ड मान्छे उहाँ राख्छु म। ल उ यहाँ यहाँ बस्नु हो, यहाँ अरू सबै बस्ने, सबै बस्ने, सबै बस्ने, उहाँ मात्रै उभिनु भयो है।
छाया राख्नु न बिचरा।
सबै बस्ने होइन, तिमीहरू सबै बच्चा भएर बस्यो होइन। तिमीहरू चाहिँ you are not able to produce seed because you are very young. You are very young, so that you are not able to produce seed. But he can produce seed because he is matured. होइन? अब उहाँलाई मात्रै राख्यो, अरू सबै वरिपरिकोहरूलाई के गरियो? हटाइयो। एउटा सर्टेन, यो सर्टेन प्रोपोर्सनमा हुन्छ होइन। यसको चाहिँ अब क्यालकुलेसन गर्नुपर्छ, जस्तो बुझ्नु अलिक कन्सेप्ट मात्रै बुझ। अब अरू अरू हटाउनु, फेरि सबै हटाउने भन्न खोजेको होइन, अरू पनि एउटा दुइटा राख्न सकिन्छ। जस्तै तिमी आऊ यता, म उभिएँ यहाँ, अब म पनि एउटा म्याच्योर्ड भयो होइन, हामी दुइटा होइन। भनेपछि हामी दुइटा बस्यौँ नि होइन। अनि अरू सबै सानसानो अथवा सानो एजको अथवा अब अथवा क्राउन सानो, फिनोटाइपिकली सुपिरियर भन्ने सुनेछ? बाहिर हेर्दाखेरि पनि लक्का धक्का जस्तो होइन, अब कोही काहीँ क्रुक हुन्छ होइन, हो त्यस्तो खाले। अब एकदम चाहिँ फिनोटाइपिकली सुपिरियर, जसले चाहिँ सिड उत्पादन राम्रो क्वालिटीको सिड उत्पादन गर्ला जस्तो छ, त्यस्तोहरूलाई चाहिँ राख्ने, अरूलाई हटाउने। त्यो किन राखेको यो? हामी दुइटालाई किन राखेको यहाँ? हो, सिड प्रड्युस भरे यिनीहरू चाहिँ काटेर अब लग भएर जान्छ। अनि हामीले सिड प्रड्युस गरेपछि त उहाँले त्यो एरियामा सिड छरल्नुहुन्छ, मैले यो एरियामा सिड छरल्छु, त्यतातिर पनि एकजना राख्ने भने अनि हामीले सिड छरलेपछि के हुने भयो? हो, यो ठाउँमा फेरि रिजेनेरेसन हुने भयो क्या। बुझिराख्नु भएको कुरा हो? यस्तोलाई भन्छ सिड ट्री सिलेक्सन मेथड। बुझिरहेको छ कुरा होइन? ल अहिले आऊ, अर्को यहाँ को थियो है? ल तिमी यहीँ बस
आफ्नो क्यानोपी बोकेर जाऊ।
हो। अब मिक्स गरेर मेरो दुइटा। ल तपाईँ दुइटा नै आउनुहोस्, आउनु न, केही हुन्न, रमाइलो गेम हो। आउनु आउनु, हेलो दिदी आउनु, केही हुँदैन क्या, रमाइलो। आउनु आउनु, केही हुँदैन, रमाइलो गेम हो, आउनु न, आउनु क्या आउनु। कस्तो अप्ठ्यारो माने अब, केही हुँदैन। शीतलमा, ल शीतलमा राखिदिनु उहाँ दुइटालाई, उहाँ दुइटालाई शीतलमा। ल उहाँ ऊ चित्रको ठाउँमा बस्नु एकजना, ल चित्रको ठाउँमा एकजना, चित्रको ठाउँमा एकजना, यहाँ आउनु तपाईँ, यहाँ शीतलमा एकजना, ओ उहाँ बहिनीको ठाउँमा जानु एकजना। ल शीतलमा अहिले बोइजहरू एउटा स्पेसिस थियो हो, अनि गर्ल्सहरू एउटा स्पेसिस थियो हो, दुईवटा स्पेसिस भयो नि होइन। अब उहाँहरू आन्टीहरू आउनुभयो होइन, के भन्छ तिमीले? दिदी भन्छ, आन्टी भन्छ, what ever होइन, ल जे भन्नु बुझ होइन। ल दिदीहरू आउनुभयो, तिमीले के भन्छौ?
दिदी।
ल what ever होइन। उहाँहरू आउनुभयो, उहाँहरूलाई थर्ड स्पेसिस मानौँ हामीले। उहाँहरूलाई के स्पेसिस मान्ने होला? मोटो मोटो होसिन चाहिँ कुन स्पेसिस? कुन हुन्छ स्पेसिस अलिक मोटो? साल त आइसक्यो, सिसो पनि आइसक्यो।
बाजी सर, बाजी तराईमा पाउने।
तर यो बाजीले, बाजी रे, बाजी। ल बाजीको साइन्टिफिक नेम के भाउ? साइन्टिफिक भन, ल्याकोस्टोमिया हो।
हो।
ल अब उहाँहरू आउनुभयो भनेपछि के भयो भने सुन्नु है राम्रोसँग। ओ हेलो, तिनवटा स्पेसिस मिक्स भयो। अहिले सुरुमा एउटा मात्रै स्पेसिस थियो, होमोजिनियस थियो, गर्ल्सहरू मात्रै थिए। सबैले बुझिरहेको छ नि होइन? गर्ल्सहरू मात्रै थिए, एउटा मात्रै थियो, इभन एज फरेस्ट थियो, सबै उस्तै उस्तै थिए, इभन एज फरेस्ट थियो, एउटा मात्रै स्पेसिस थियो है। अब त्यसपछि हामीले गर्ल्स र बोइज मिसाइदियौँ, मिक्स फरेस्ट भयो। मिक्स भनेको दुईवटा मात्रै मिक्स भयो। अब यो अब मल्टिपल मिक्स भयो। अब यहाँ 3 अथवा 4 5 हुन्छ क्या, अब बढ्दैन, 3 भयो, 3 भन्दा बढी भनेपछि होइन, यो अब मल्टी मिक्स भयो। अब यस्तो मल्टिपल मिक्स भएको बेलामा पनि अब हामीले क्लियर कट गर्न खोज्नु भनेको गलत हो। यस्तो मल्टिपल मिक्स भएको बेलामा हामीले क्लियर कट गर्दैनौँ। यस्तो बेलामा के गर्छौँ भने हामीले के भने हामीले सबै क्लियर कट गऱ्यो भने त अब यसमा चाहिँ जस्तै अब उहाँ एक्लै सिङ्गल पिस हुनुहुन्छ, उहाँ अब तपाईँ के कुन स्पेसिस तपाईँलाई मनपर्ने तराईमा पाउने? कर्मा। ल उहाँ कर्मा, अनि उहाँ दुईटा दिदीहरू बाजी होइन, त्यसपछि सिसौ र साल त यहाँ छँदैछ होइन। अब कर्मा यो जङ्गलभरिमा एउटा मात्रै कर्मा छ, त्यसलाई पनि काटिदियो भने त के हुन्छ फेरि? त्यो स्पेसिस नआउन सक्छ। एक्ज्याक्टली हो कि होइन? बायोडाइभर्सिटी पर्सपेक्टिभबाट त्यो अब के भयो? लस भयो। त्यही भएर अब हामीले के गर्ने त्यस्तो बेलामा भने अब हामीले योहरू साल र सिसौ धेरै छ नि त होइन, बुझिरहेको सबैले? साल र सिसौ धेरै छ, साल र सिसौलाई धेरै हटाउने, तर उहाँहरू पनि अब उहाँलाई पनि एउटा राखिदिने, उहाँलाई अनि यो दुइटा उहाँ दिदीहरू पनि त एउटा स्पेसिस हो नि त, त्यो स्पेसिस पनि एउटा चाहिँ राखिदिने के, बुट्टी राखिदिने हुन्छ नि। किन राखेको त्यो?